साथीहरू, अहिले यो भिडियो ट्रेन्डिङमा चलिरहेछ टिकटकमा। त गाइज, तपाईँ पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने गाइज, तपाईँले म यो भिडियोमा तपाईँलाई त्यही सिकाउने छु। त गाइज, सबैभन्दा पहिलो तपाईँ यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्, किनभने हामी यस्तै प्रकारका टिकटक भिडियोहरू यो च्यानलमा अपलोड गर्दै रहन्छ। त गाइज, त यो भिडियोलाई प्लिज लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, किनभने च्यानलमा कुनै पनि टिकटक भिडियो एडिटिङ ट्युटोरियल हाल्छु भने सबैभन्दा पहिलो तपाईसँग नोटिफिकेसन जान्छ। त गाइज, सबैभन्दा क्यापकट एप्लिकेसन ओपन गर्नुहोला गाइज। त्यसपछि तपाईँ प्लेयर्सको अब्जेक्टमा एकचोटि क्लिक गरेर तपाईँ आफ्नो फोटोहरू सेलेक्ट गर्नुहोला। जतिवटा फोटो चाहिन्छ भने तपाईँलाई जतिवटा फोटोको बनाउन चाहनुहुन्छ भने त्यतिवटा फोटो तपाईँ सेलेक्ट गर्नुहोला। त गाइज, त म 4-5वटा फोटोलाई मात्र तपाईँले हेराउनको लागि सेलेक्ट गरेर तपाईँले हेराउन जाँदैछु। त गाइज, त म 4-5वटा फोटोहरू यहाँ सेलेक्ट गरिसकेको छु गाइज। त्यसपछि एड भनेर अप्सन आउँछ सबैभन्दा तल, त्योमा क्लिक गरेर यस फोटोहरूलाई एड गर्नुहोला गाइज। त्यो एड गरिसकेपछि गाइज, तपाईँ एकचोटि त्यो फोटोलाई सबैभन्दा तल गर्नको लागि, सबैभन्दा सानो पार्नको लागि स्प्लिटमा टच गरेर यसलाई टुक्रा टुक्रामा बाँड्नुहोला। त्यसपछि कट गर्नुहोला। फेरि स्प्लिटमा टच गरेर तपाईँ आफ्नो भिडियोको लेन्थ छान्नु होला कि तपाईँले कति लेन्थसम्म तपाईँ आफ्नो भिडियोलाई राख्न चाहन्छ। त गाइज, त म तपाईँलाई 4-5 सेकेन्डसम्म मात्र राख्छु गाइज। त सबै फोटोलाई त्यस्तै गरेर म कट गरिदिन्छु गाइज, तपाईँ पनि गर्नुहोला। त्यसपछि साथीहरू, सबैभन्दा लास्टमा गएर तपाईँलाई एउटा अप्सन मिल्नेछ यो इन्डिङ भनेर, त्यसमा एकचोटि ट्याप गरेर यसलाई डिलिटको अप्सनमा गरेर यसलाई डिलिट गर्नुहोला। त्यसपछि गाइज, त्यो फोटोमा एकचोटि ट्याप गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ स्टाइल भनेर अप्सन मिल्नेछ, त्यो स्टाइलमा एकचोटि ट्याप गर्नुहोला। स्टाइलमा ट्याप गरिसकेपछि गाइज, सबैभन्दा फर्स्टमा नै तपाईँको त्यो अप्सन मिल्नेछ। त गाइज, म फर्स्टमा एकचोटि ट्याप गर्दाखेरि मेरो फोटो केही यस प्रकारको हेर्नुको लागि मिल्नेछ। यस्तै गरी म सबै फोटोमा यस्तै नै एनिमेसन गर्छु। त गाइज, सबै फोटोमा एकचोटि ट्याप गर्छु, यानि कि अब अर्को फोटोमा एकचोटि ट्याप गर्छु, फेरि त्यहीमा अप्सनमा क्लिक गरेर यो 100% प्रोसेसिङ गर्छ गाइज। फेरि अर्कोमा यस्तै गरेर सबै फोटोमा यही इफेक्ट म लगाइहाल्छु। यो भिडियोमा साउन्ड लगाउनको लागि गाइज, ओभरलीमा जानु, त्यसपछि साउन्डमा यानि कि एउटा साउन्ड सेलेक्ट गर्नको लागि साउन्डमा क्लिक गरेर तपाईँ साउन्ड एउटा सेलेक्ट गर्नुहोला। गाइज, म भिडियोबाट नै यो साउन्ड राख्नेछु। त गाइज, मेरो भिडियो कुनै एउटा लिन्छु र त्यसको साउन्ड योमा राखिदिन्छु। त गाइज, म पुष्पा मुभिजको साउन्ड यहाँ राख्नेछु गाइज। त यहाँ सबैभन्दा फर्स्टमा नै छ पुष्पा मुभिज, त योमा एकचोटि ट्याप गर्छु। गरिसकेपछि गाइज, यसको साउन्ड म यहाँ सेट गरिसकेको छु गाइज। त जुन पार्ट चाहिएन तपाईँलाई त्यो पार्टलाई तपाईँ स्प्लिट गर्न सक्नुहुनेछ गाइज। स्प्लिट गरेर तपाईँ त्यो साउन्डलाई कट गर्न सक्छौ। त गाइज, मेरो भिडियो अहिले एकदमै मजाले बनिसकेको छ। तपाईँ पनि यस्तै प्रकारले यस्तै इफेक्टहरू लगाउनु होला र आफ्नो भिडियोलाई बनाउनु होला।